साथीहरू सेवा नमस्ते, म रूपा साङपाङ। आज फेरि पनि तपाईँलाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा स्वागत छ। आज चाहिँ दिदीहरू आएको दोस्रो दिन। आज हामी चाहिँ उता दिदी ललितपुर जाँदैछौँ। दिदी राम्रै हुने अरे, दिदीहरू चाहिँ पुगिसक्नु पर्यो। म चाहिँ कोठादेखि भर्खर निस्केको, अब म जान्छु। अब एकचोटि दिदी र भेनालाई भेटाएर बोलाउन। आफ्नै पारामा हुनुहुन्छ। पुरै भेना, तपाईँलाई कस्तो लागिरहेछ दिदीलाई कुर्दा?
अल्छी लागिसक्यो मलाई त।
अल्छी लागिसक्यो।
अँ।
राम्री भएको हेर्न चाहनुहुन्न?
अलरेडी राम्रै थियो नि, नेचुरल राम्रै थियो। अब कस्तो हुने हो बा नराम्रै हुने हो कि चिन्ता छ, चिन्ता।
अब यस्तोमा आएपछि झन् राम्रै हुन्छ अरे नि त।
है कान्छी, विश्वास गर्दैन हौ मलाई।
मलाई डर लागिरहेछ भनौँ।
अँ, डर लागिसक्यो, मुटु ढोकढोक भएछ।
युट्युब यही हुनु लागेको हामी यहाँ यो लोकेसनमा। कस्तो परेको हो र। ए यसरी देखाउनु ल ल। रातो पनि लामो भएको थियो अरे।
होइन, खास रातो लाउँछु भनेको थिएँ, अनि फेरि हरियो नै मन पऱ्यो, अनि हरियो लगाएँ।
तपाईँ हाम्रो हात त उयो बुल्टुक बुल्टुक।
तेरो यसको यो
I love my own हात।
अहिले देखिन सुकाएपछि।
अहिले सुकाएपछि अरे सो ब्युटिफुल मेरो कस्तो खुट्टा थर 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 कामेछु बाइकमा आएर होला।
हे प्रभु, हो र ए बा, रातै पर्ने रहेछ नि। हजुर, अँ
सो हामी यहाँ गएर लगन खेल कहाँ जाने?
हामी यस पछाडि हामी खोइ कता कता जानु, अलिअलि सपिङ गर्नु छ।
यहाँ गरिसकेर लगन खेलको बजार यहाँ।
या तेरो भेनालाई मलाई मेरो छ्या हौ, कस्तो आँखै अगाडि आएको।
यो जुक्रुक जुक्रुक खाएको। अब यसलाई के गर्ने?
अब यसलाई नानोप्लास्टिया गर्ने भनेको स्ट्रेट गरे जस्तै हो।
अहिले यस्तो छ, अब भरे हेर्ने कस्तो हुन्छ भनेर क्या। म पो राम्री छु, अरू यस्तो। ए के के हुँदो रहेछ यता, म त थाम्नै पाउँदै छैन।
रेडी भएको छैन। त अल्छी लागिसक्यो है कान्छी?
अनि अरूभन्दा नि हिँड्नु मन छैन, खुट्टा कस्तो गलेको छ, निन्द्रा लागिसक्यो। अल्छीको त पुरै यस्तो।
घरमा भएको भए त सुतिस् होला, घरमा भएको भए त सुतिस् होला।
मस्त राम मस्त होला जे होला।
जाऊ जाऊ नि त हौ भेनासँग लुगा यताउति के किन्ने भनेर त्यस किन।
के किन्नु नै तपाईँसँगै जाने काम त।
म त अब बिरामी हुन्छु भनेर
कस्तो बिरामी हुन्छु,
पुगेर म मर्छु भरे रेडी भइन्जेलसम्म।
कस्तो राम्रै हुनु लागिरहेको थियो। यो चाहिँ लगनखेल बजार
लास्टमा स्लिपै नदिने हो, कस्तो खालको।
भयो। ए पैसा त झिक्नु भयो नि।
अँ अँ, पैसा
साली भेना लाग्यो बजार, भेना कपडा किन्नु।
भेना कपडा किन्नु, मलाई कपडा किनिदिनु हुने अरे भनेर भन्नु अरे।
अँ
अँ भन्नु न।
अँ
भेनामा चाहिँ बजार आएको, दिदीलाई चाहिँ वहीँ छोडिदिएको हामीले। अब दिदीलाई छोडेर हामी जाने
घुम्ने
लगनखेल बजार, पाटन दरबार भन्छ होइन यसलाई,
कृष्ण मन्दिर
कृष्ण मन्दिर।
अगाडि छिरो भने पाटन दरबार
अनि हामी कता जाने भेना?
खै भित्र छिरेर भिडियो बनाउनु हुन्छ भने भित्र छिर्नु
जाम यतादेखि जाने ठाउँ छ
कता?
उता दिदी भएको ठाउँमा,
अँ त्यस्तोहरूको छ भने अब यतै फर्किने उताबाट अँ छ।
यतै यहीँदेखि माथिल्लोदेखि फर्किनु छ है, माथिल्लोदेखि फर्किनु न त। औ गाडी आउँदो रहेछ। सो अहिले कहिले कस्तो गाडी आएको हो र? गएको भएको
ऊ आएकै गर्छ नि जस्तो
साली भेना जाने त्यही रोड पनि क्रस गर्न सकिनौँ।
पानी परिसकेको छ, सक्दिनँ ठ्याक्क सिग्नल पर्खेर क्रस गरेर
त्यस्तो न यो टाढैदेखि राम्रो आउने रहेछ हौ। कस्तो कस्तो राम्रै देखाउँदैन के भेना भने आकाशहरू कस्तो पो देखाउँछ त। राम्रो लाग्यो आकाश, यस्तो पानी पर्ला जस्तो हुन आँट्यो। मौसम मौसम मौसम
पानी पनि अघि एक दुई थोपा झर्दैछ तर थोपा पनि झऱ्यो हुन परेको ज्याकेट त छ,
हो हो र, आएन त हाम्रोतिर त। ए
एक दुई थोपाले नि टिकटक नाचिरहेको हुन्छ नि, यस्तो कसरी नाच्छ होला त चाहिँ भेटेको छैन। म पनि एकचोटि नाचेको भिडियो बनाएर ल्याइदिनु पर्यो।
क्यामेरामा ल त लु भेना म गरिदिन्छु लु।
होइन म हेर्छु, उनीहरू चाहिँ नाचिरहेको बेलामा मैले खिचेर ल्याइदिन्छु।
ए सब आफ्नो पारामा छ यहाँ मन्दिर। भनेपछि यो परेवाहरू हामीलाई देखेर डराउँदै पनि छैन हौ, खुट्टाकै छेउमा आउला जस्तो गर्छ त। यहाँ के हो? ए यहाँ पहिला हामी आउँदा त चलेको थिएन होइन र? धारा कि थियो र भेना?
त्यो गाडी अहिले धारा
चल्नु आएको थियो र पानी?
छ नि।
ए हो र, म त बिर्सेछु पो।
अँ तर सानो त देखियो
अहिले ठुलो भएछ नि। यो फुलहरू थिएन नि त्यति बेला, त्यत्तिकै ऊ थियो,
अँ अँ विभिन्न देशको पर्यटकहरू
घुम्दैछन्। यस्तोमा पो भएछ। यसलाई चाहिँ भन्छ पाटन दरबार मन्दिर। ए यो यहाँ स्कुल अगाडि मात्रै, तर उता चाहिँ राम्रो होइन रहेछ, यतैबाट देखिसक्यो। यत्रो घुमेर आउँदा पनि अब दिदी राम्री भइसकेको छैन रहेछ भने त छाउ यसो सानो।
पागल हुन्छ यस्तोमा हिँड्नु।
म पहिलोचोटि नि भेना त्यो के पो भन्छ सुनधारा झर्दाखेरि क्या, आमामा त्यहाँ मान्छे त्यो गाडी टाट, म मेरो दिमाग त नि न भएको क्या, म त कहाँ जाम के गरौँ त कस्तो।
अँ अँ सुनेर
अनि मान्छेहरू कति धेरै क्या।
ठाउँको ठाउँ बेको बेकै
अघि बजारको चाहिँ गर्नु पर्यो भन्दै थियो, लास लाग्यो मलाई।
म जस्तो गर्नुपर्छ नि बिस्तारै 500 500।
हामी साली भेना एक राउन्ड घुमेर आइसक्यौँ। अझ नि ठिक परेन रहेछ भने धेरै जस्तो छ त्यस्तो बोकेर हिँड्ने दिदीलाई।
बोकेर त सक्दैन, तानेर।
म पछि पछि भिडियो गर्छु भेना, हिँड भनेको हिँड। भेना र हामी चाहिँ एक राउन्ड यस्तो सानो ठाउँमा पनि हामी चाहिँ हिँडेको हिँडेकै। के गर्नु र, हामी सानी भेना आइसक्यौँ पिला लिनु। एक राउन्ड घुमाएर हामी साथी नै भेना।
गरिसक्यो। कहाँ कहाँ घुम्यो?
कता कता हो, म त भन्न बिर्सिन्छु होला। सक्यो होला त,
आइसक्यो तिमीहरू।
अझै त्यही कपाल। खै आँखा हेरौँ
छैन हौ गरेकै। बत्ती बालेर आउनु।
ल। बस्नुहोस्। भेनाले के भन्नुहुन्थ्यो, सकेको रहेनछ नि, म बोकेर हिँड्छु कान्छी तिमी भएन भन्नुहुँदैछ।
काम सकेर आयो त।
अनि के काम, गयौँ एक राउन्ड घुमेर, खासै सकिएको अवस्था रहेन रहेछ। फाइनल लुक्स, तपाईँको आँखा हेरौँ त खै।
के भने nail lashes hair colour abdominoplasty
यो हाई,
यसले मलाई के भने त्यो होला भनेर सोचेको थियो अरे क्या। अनि भर्खरको मैले अनि तपाईँलाई कति वर्ष जस्तो लाग्छ उहाँ भनेर भनेको 21 22
कति भयो?
30
एक घटाएर भनेछ 31 वर्ष।
बुढो भइसक्यो नि तपाईँ यार।
तर त्यस्तो देखिनुहुन्न भेना।
त्यो एजको फरक परेन कि लुकिङ, how is looking?
त्यस्तो भन्दैन, त्यही भएर अघि फर्केर हेरे हेरे गर्दै थियो।
त्यतिखेर क्या।
देख्दै भयो नि, त्यही भएर त।
अबुई पहिलोचोटि यस्तो फरक देखेँ भन्ने भन्दै थियो, कहिले गरेको बिहे पनि सोध्दै
चाउमिन भेनाको,
ए बक्छ
दिदीको बफ मोमो, मेरो चिकन मोमो सकिएछु। हामीले त सकियो अरे
ल
ज्याली
ना। भेनाको रेड बल।
यस्तो हुन्छ है? ए हुन्छ।
सो हामी खाँदैछौँ। के हो यसको नाम पढ्नु आउँदैन, जे नि यही हो।
पढ्नु आउँदैन पो दिँदा यार,
के होला कान्छी तिम्रो जिन्दगी?
के गरिखानुहोस् तैँले?
खाएर गर्नुला नि त पहिला।
ओ सही, दुई ग्लास चाहिँ ठ्याक्कै हुँदो रहेछ।
अँ ठ्याक्कै हुन्छ।
हो
त्यसमा आयो होइन, आयो।
ल टेस्ट गरेर खान्छ दुईजना।
ठ्याक्कै भयो। ल वाह,
थुरुप्प थुरुप्प। ओ my God. मानव दास त्यसलाई भन्छ बासुकी मानव दास। के होला त यो, मिठो होला या नहोला? I don't know. One bite. Oh my God. यत्रो खाँदैन। आमामा कस्तो यो क्या सुँगुरको मासु यस्तो।
सुँगुरको मासु आमा कत्रो बोसो है।
उता पारी
ए अँ ल ल
जाने झन् बच्चाको।
साह्रो नि हुँदैन होला हौ। तर यो राम्रो लाग्यो, यो लागेन, यो हेर्नु त।
यस्तो राम्रो राम्रो रहेछ।
खुकुलोवाला, हल्कावाला नि। भिडियो भेना एकचोटि भिडियो गर्नु न।
किन्ने ल ल है कान्छी सालीको सपिङ
यो कतिको देखिन्छ? कति धेरै आउँछ गरेको होला त। मलाई यो हुन्छ
तेरो छैन लुगा? छैन?
ले अब यो त के हो?
सबै खोताल खाताल मात्रै नबनाइदिनु है,
के सबैले यस्तै त गरेको छ।
कस्तो झ्याउ हुन्छ पछि मिलाउनु।
यो ठिक लागेन मलाई, यो ठिक लागेन। जाऊँ भिडियोको लागि हो।
त चप्पल साइडमा एकचोटि
ए भेनाको चप्पलको साइड हो ल सिस्टर।
कुन चाहिँ?
तर यहाँ बेलुका नाइटमा बजार खतरा लाग्दो रहेछ है,
मै कन्फ्युज भइसक्यो कता जाने हो भन्ने।
जता हेर उतै उस्तै।
गाडी यस्तो त होइन, सोच्दैन त। यो त ढाड पो उ गर्ने रहेछ नि।
के गर्ने त, के मुस्काउने त?
त्यो स्पन्ज जस्तो चाहिएको छ क्या। यस्तो सेतो होइन बेबी।
हेरेको पो त यसको नि
ऊ त्यस्तो लानु न,
कालो किन्नु त
अँ यस्तो खालको यो एडिडासवाला छ त्यो खालको।
ऊ त्यस्तो खालको क्या, ऊ त्यस्तो त नकिन्नु है।
ओ यस्तो खालको लाउनु पर्ने हौ।
अँ सब फोन तेर्साउँदो रहेछ।
सबै
मलाई चाहिँ किन
मान्छे हुन्छ अहिले तेरो।
लाज लागेको होला। यति राति लगनखेलको बजारमा हामी तिनजना
हजुर?
ब्ल्याक
ए होइन, मैले भनेको मलाई साइज नै लामो हुन्छ जस्तो लाग्यो क्या।
घटाउनुपर्छ यसलाई, तर लेन्स काट्नुपर्छ।
मोटो छोटो भएपछि यस्तै
भेनाले अति भन्नुभयो।
हो।
पूजा दिदी के भन्नुभयो तपाईँलाई?
हो के साइजहरू त कि बाहिरकै
गरे कि यति यति गरे कि अठार लागेपछि कि सकिगयो।
खोइ उता फर्किनु त। तर ठिकै छ, त्यस्तो नराम्रो छैन। त्यस्तो हिरो नि भएको छु भनेर चाहिँ नगर्नु।
र कुरा हो, रहर कुरा चाहिँ हो, अरू त केही नै देखिँदैन।
यस्तो
ल ल भेना दिदी र मेरो एकचोटि गरिदिनु त। ल उता फर्किनु,
को राम्री भन्न बरु।
उता फर्केर लु, कान्छी नै राम्रै छैन नि।
म चढेँ, बस्दा हुन्छ?
लडाइदिएला नि अलिक उ छ नि के अरे, लडाइदिएला नि अलिक मोटो छ फेरि यस्तो गर्दाखेरि उता पलाइदिएला तपाईँलाई।
हजुर दुईजना म त पऱ्यो फेरि, अब
ल ल गएँ, बाई बाई, जानु है तपाईँहरू पनि।
ल पुगेर मेसेज गर।
ल ल हस्।
गएर खबर गरिहाल्नु, सोध्नु नपरोस् नि फेरि।
बुढा नीलकण्ठ हजुर माथि चपलीतिर पर्छ। हजुर ल तपाईँहरू पनि गर्नु जानु, Bye bye.
हस् ल बाई।
हजुर
क्यान्सल हान्नु लाग्नु भयो कि हो भने?
होइन होइन, उहाँ आफै गर्नुहुने म।
हामी अर्कोतिर जाने हो। त्यही पनि तपाईँलाई रूपाको बाटो गइरहेछ, हामी कसरी क्यान्सल गर्ने?
होइन, मैले स्टार्ट हानिसकेँ, क्यान्सल गरेँ भने त मलाई घाटा पर्छ र अनि भनेर नि।
ए हो र।
म फेरि अफलाइन त्यति हुँदैन।